कोनो राजनीतिक दल के होचिया के बजलै,
कोनो राजनीतिक दलके होच्याने रहल छै, प्रश्नके जवाब दऽ रहल छै। अहाँ सब प्रश्न पुछले ओकर जवाब दऽ रहल छै। हम शान्त पारि लेलियै। आइके दिनमे हम ओतने कहब, अहिले यो के सन्देश दिएको? तपाईँहरूले व्यापारले तर्साउन खोजेको हो? तपाईँहरूलाई व्यापारलाई कसैलाई के भने पहिलो गोली खान आउँछ यो रास्वपाको प्रदेश सभापति तपेश्वर यादव तपाईँहरूको माझमा। तर यो इतिहास पल्टाएर हेर्नुहोस्, हजारौँ हजारले कसले मारेको हो? यो देशमा जलाउने परिपाटी कसले सुरुवात गरेको हो? म सोध्न चाहन्छु मान्यजीलाई, राज्यले यहाँ आएर गरेको हो? म त गर्वको साथ भन्छु, मेरो प्रधानमन्त्री बालेन्द्र शाहजीले इतिहासमा पहिलोचोटि सबै दलको प्रतिनिधिलाई बोलाएर सबै सांसदलाई बसाएर छलफल गरेर नीति र कार्यक्रम बनाएको, बजेट दिएको हो यो देशमा। चाहे त्यो हिजो गणेश नेपाली इन्सपेक्टर होस्, चाहे यहाँ सिडिओको गल्ती होस् या इन्सपेक्टरको गल्ती होस्, डिएसपीको गल्ती होस्, जसले गोली चलाएको छ त्यसलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ। तपाईँहरू माझमा के आग्रह गर्न चाहन्छु भने यो हिन्दू मुस्लिम जातको लडाइँ, यो पहाडी मधेसीको लडाइँ यो हामीले गराएको होइन। इतिहास पल्टाएर हेर्नुहोस्, हजारौँ हजारले कसले मारेको हो? यो देशमा जलाउने परिपाटी कसले सुरुवात गरेको हो? म सोध्न चाहन्छु मान्यजीलाई। आज यो देश 50 वर्ष विकासमा पछाडि पऱ्यो, कसले जिम्मेवार लिने? के त्यति बेला हामी थियौँ? हामी त सानो थियौँ, बच्चा थियौँ त्यति बेला। कसले गरेको यो कुराहरू? तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँ अग्रजहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले देखेको राजनीति भोगेको साथीहरूलाई सोध्न चाहन्छु, व्यापारी साथीहरूलाई सोध्न चाहन्छु, आज देशको सबै संरचना ध्वस्त भयो, कसले गराएको थियो? आज 50 वर्ष देश कसले पछाडि लग्यो? यो देशमा को परिचालित भएर सरकारको विरुद्धमा संयोजित भएर दलहरू बसेर षड्यन्त्र गर्छ दङ्गा बढाउन कसले गरिरहेछ यो? हामी त सत्ता पक्षले कहिले पनि त्यस्तो षड्यन्त्र गर्ने, तपाईँहरू बुझ्नुपर्ने कुरा हो यो। आज तपाईँ हामी दाजुभाइबिच लडाइँदैछ, यहीँ छौँ हामी भाइ बहिनी, यहीँ छौँ। समिना मिया र तपेश्वर यादव एउटै पालिकाको एउटै क्षेत्रको छौँ। सोध्नुहोस् उहाँलाई, यो पार्टीमा उहाँले उम्मेदवारी दिने बेला मैले भनेको थिएँ, तपाईँ भर्नुहोस्, तपाईँ हामी एकै क्षेत्रका छौँ, म सहयोग गर्छु तपाईँलाई भनेर भन्ने गरेको हो। हाम्रो भाइचारा त यस्तो छ सन्देश दिने। तर अहिले पनि यहाँ आएर मञ्चमा यस्तो दुःखद घडीमा फेरि दङ्गा हुनसक्छ, यो हुनसक्छ भन्ने किसिमको र यसको जिम्मेवारी कसले लिने? स्थानीय प्रवक्ताले भन्नुहुन्छ, मान्यजीहरूले भन्नुहुन्छ। यो के सन्देश दिएको? तपाईँहरूले व्यापारले तर्साउन खोजेको हो? तपाईँहरूलाई व्यापारलाई कसैलाई के भने पहिलो गोली खान आउँछ यो रास्वपाको प्रदेश सभापति तपेश्वर यादव तपाईँहरूको माझमा। तर यो देशलाई अशान्त पार्ने, देशलाई वर्ष वर्ष पछाडि ढकेल्ने छुट कुनै मान्यलाई, कुनै मन्त्रीलाई, कुनै मुख्यमन्त्रीलाई हामी दिँदैनौँ। मन्त्री होस् या मुख्यमन्त्री होस्, प्रधानमन्त्री होस्, हामी कानुनी दायरामा ल्याउँछौँ र कारबाही गर्छौँ। यो प्रतिबद्धता तपाईँहरूको बिचमा छ। चाहे त्यो हिजो गणेश नेपाली इन्सपेक्टर होस्, चाहे यहाँ सिडिओको गल्ती होस् या इन्सपेक्टरको गल्ती होस्, डिएसपीको गल्ती होस्, जसले गोली चलाएको छ त्यसलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ। र अर्को कुरा तपाईँहरू मसँग प्रश्न पनि सोध्न चाहन्छु, तपाईँहरूलाई दाजुभाइमा झगडा हुँदाखेरि त्यो चाहिँ दङ्गा हुँदैन, तर एउटा दुई समुदायको दुईवटा धर्मको हुँदा त्यो दङ्गा फैलाइदिने तपाईँहरू आफू त्यति चेतना राख्ने, त्यति समाजमा चेतनाको हाम्रो कमी छ। म यहाँ जनप्रतिनिधिलाई सोध्न चाहन्छु, यहाँको जनप्रतिनिधिलाई, हिजो जब दङ्गा भयो तपाईँहरूले वडा अध्यक्षले के गर्नुभयो? एक पक्ष उठाएर अर्को पक्षसँग झगडा गरेर ल्याउनु भयो। यो तपाईँहरूको जनप्रतिनिधिता, यो तपाईँ जनप्रतिनिधिको कर्तव्य हो। वडा अध्यक्षले मान्छे बोकेर यहाँ कुट्न आउनुहुन्छ, लडाइँ गर्नुहुन्छ, यो तपाईँहरूको त कि बसेर तपाईँहरूले छलफल गर्नु पर्थ्यो, सम्बन्धित निकायसँग जानु पर्थ्यो। एकले अर्कोलाई उचाल्ने, अर्कोलाई उचाल्ने, त्यसपछि राज्यलाई दोष लाउने, यो परिपाटी हो? राज्यले यहाँ आएर गरेको हो। म त गर्वको साथ भन्छु, मेरो प्रधानमन्त्री बालेन्द्र शाहजीले इतिहासमा पहिलोचोटि सबै दलको प्रतिनिधिलाई बोलाएर सबै सांसदलाई बसाएर छलफल गरेर नीति र कार्यक्रम बनाएको, बजेट दिएको हो यो देशमा। आज 7 बजे जानुहुन्छ, तपाईँ बोल्नुभयो, मैले सब तपाईँलाई म दिन्छु, ठिक छ। तपाईँ बोल्ने बेला म बोलेँ नि, जवाब दिनु पऱ्यो नि। प्रश्न तपाईँले सोध्नुभयो, त्यसपछि आज होइन ठिक होइन, बस्नुहोस्, होइन केही छैन, यो राजनीति होइन। यहाँ हामीले शान्ति गर्ने सन्देश दिन आएको छौँ, तपाईँहरूलाई सचेत गराउन आएको छौँ हामी, यस्ता नहोस् भनेर। हामी कसै नेताको पक्षमा आएको होइन। र आज हाम्रो देशमा यो शान्तिपूर्ण वातावरण खलबलाउने, व्यापारीलाई तर्साउने, विभिन्न जातलाई लडाउने खेल हुँदैछ। म सबै दाजुभाइमाथि आग्रह गर्छु, कोही पनि विचलित नहुनु होला, कोही पनि लडाइँमा नजानु होला, कोही पनि आफ्नो घरको बालबच्चालाई आन्दोलनमा जान नदिनु होला। र यो गोलबजारको समृद्धि हाम्रो पालामा हुन्छ, हामी यो प्रतिबद्धता गर्न चाहन्छौँ। यहाँ कोही समुदायमाथि केही पर्छ भने हामी छाप्न आउँछौँ, मेरो समिना मिया छाप्न आउँछ, यहाँ हामी दाजुभाइ सँगै आउँछौँ, ल हेर्छौँ कसरी दङ्गा हुन्छ, तपाईँहरूको बिचमा हाम्रो उपस्थिति हुन्छ। आज यहाँ प्रदेशको तर्फबाट एउटा ट्रमा सेन्टर बनाइँदैछ, सङ्घको तर्फबाट लाहानमा ट्रमा सेन्टर बनाउँदैछ, तर यहाँ तपाईँहरूमाथि भ्रम फैलाइँदैछ कि ट्रमा सेन्टर त्यहाँ लाग्यो। होइन साथीहरू, यो प्रादेशिक अस्पताल हो, त्यो सङ्घीय अस्पताल हो। र त्यति मात्रै हामी त यहाँ विभिन्न स्टडीहरूको लागि, अनुसन्धानहरूको लागि यहाँ मेडिकल कलेजदेखि लिएर कमला तत्पनदेखि मागहरू उठाएको छौँ। तपाईँहरूको विकासको कुरा गर्दैछौँ, तपाईँहरू सबै फलोअप गर्नुहुन्छ।
सदनमा के रवैया हुन्छ तपाईँले सबै हेर्नुहुन्छ। हामी राजनीति गर्न आएको होइन, म त इन्जिनियर थिएँ, यो पेसाकर्मी थिएँ, काम गर्दै थिएँ, मलाई राजनीतिमा आउनु आवश्यक थियो। तपाईँलाई राम्रो काम गरिदिएको भए हामीलाई बाध्यतावश आज यो राजनीतिमा हस्तक्षेप गर्नु परेको छ युवा पुस्ताले। किन गर्नुपर्छ यो सवाल तपाईँहरूलाई नै सोध्न चाहन्छु। तपाईँहरूले हिजो चुज गरेका प्रतिनिधिहरू सही सत्यसँग काम गरेको भए आज देशमा यति क्षति हुँदैन थियो। आज हामी जस्तो युवा राजनीतिमा आउनु पर्दैन थियो। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, सबै व्यापारी साथीहरू, जनप्रतिनिधि साथीहरू, पार्टीगत द्वेष त्यागौँ। अहिले पनि हिंसा हुन्छ, भोलि पनि घटना हुन्छ भन्ने वक्तव्य रोकौँ। अब हामी सबै जिम्मेवार छौँ, सबै दल मिलेर रोक्छौँ भन्ने प्रतिबद्धता म अपेक्षा गर्न चाहन्छु।
यौ मान्यजी, ई अहाँ सांसद छियै 4 नम्बर के, कोनो राजनीतिक दल के होशियार के बजलै?
जी, कोनो राजनीतिक दलके होच्याने रहल छै, प्रश्नके जवाब दऽ रहल छी। अहाँ सब प्रश्न पुछले ओकर जवाब दऽ रहल छी। हम शान्त पारि लेलियै। आइके दिनमे हम ओतने कहब, अइल अहाँ सब शान्तिपूर्ण तरिकासँ रहू, काल्हि भने हमसब सबके शान्त करबै। धन्यवाद, धन्यवाद, जय गण्डकी।
आदरणीय उपस्थित महानुभावहरू,
लड़ाई अखनी लड़ाई करबै ने, सब खराब।
म यस कुरालाई पनि म चिर्ने प्रयास गर्छु।